नमस्कार साथीहरू, हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री ल्याउने क्रममा आज हामीले शाखा अधिकृत परीक्षा तयारी सामग्री लिएर उपस्थित भएका छौँ। यसमा हामीले समसामयिक विषयवस्तुहरूलाई समेट्ने प्रयास गरेका छौँ। साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला। साथै छेउमा रहेको बेल बटनमा क्लिक गर्नुहोस्, जसले गर्दा हामीले हालेको प्रत्येक भिडियो तपाईहरुले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। हामीले प्रत्येक दिन लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि अहिलेसम्म हाम्रो यस च्यानलबाट लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्री हेर्न सक्नु भएको छैन भने कृपया प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। साथीहरू, सुरु गरौँ आजको प्रश्न उत्तरबाट। प्रश्न 1 मा रहेको छ, हामीले यसमा समसामयिक विषयवस्तुहरू समेट्ने प्रयास गरेका छौँ। आर्थिक वर्ष सर्वेक्षण 2080-81 अनुसार नेपालमा जम्मा कतिवटा बिमा कम्पनीहरू रहेका छन्? यसको उत्तर रहेको छ 37वटा। जीवन 2 नम्बरमा जीवन बिमा कम्पनी कतिवटा रहेका छन्? आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा जीवन बिमा कम्पनी कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 14वटा, जसमा निर्जीवन बिमा कम्पनी चाहिँ 14वटा रहेका छन्, लघु बिमा कम्पनी 7वटा र पुनर्जीवन बिमा कम्पनी 2वटा रहेका छन्। त्यस्तै गरी आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति रहेको छ? 20.27%, जहाँ चाहिँ सहरी गरिबी अर्थात् सहरमा रहेको गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 18.3% र ग्रामीण क्षेत्रमा रहेको गरिबीको जनसङ्ख्या 24.66% रहेको छ। साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्ने नबिर्सिनुहोला। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा बहुआयामिक गरिबी कति प्रतिशत रहेको छ? 14.4%। सहरी क्षेत्रमा, जसमा चाहिँ सहरी क्षेत्रमा 12.3% र ग्रामीण क्षेत्रमा 28% बहुआयामिक गरिबी रहेको छ। बहुआयामिक गरिबी बहुआयामिक सूचाङ्कमा चाहिँ गरिबीको सूचाङ्कमा चाहिँ नेपालमा बहुआयामिक गरिबीको सूचाङ्क चाहिँ 0.074 रहेको छ। त्यस्तै गरी बहुआयामिक गरिबीको तीव्रता 42.5% रहेको छ। 5 नम्बरमा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? हाल अस्तित्वमा रहेको 44वटा रहेको छ, जसमा 20वटा पूर्ण नेपाल सरकारको पूर्ण स्वामित्व रहेको छ र 24वटा अधिकांश स्वामित्व रहेको छ। नेपाल सरकारको अधिकांश स्वामित्व 24वटा रहेको छ भने पूर्ण स्वामित्व रहेको सार्वजनिक संस्था 20वटा रहेको छ, जम्मा 44वटा अस्तित्वमा रहेका छन्। त्यस्तै गरी 6 नम्बरमा रहेको छ, विश्वकै सबैभन्दा होचो डाक्टर को हुन्? गणेश बलैया रहेका छन्, जुन चाहिँ भारतका हुन्। त्यस्तै गरी जनगणना 2078 अनुसार लैङ्गिक अनुपात कति रहेको छ? 95.59 रहेको छ लैङ्गिक अनुपात। त्यस्तै गरी 8 नम्बर रहेको छ, पोखरालाई कहिले पर्यटकीय राजधानी घोषणा गरियो? 2080 चैत 4 गते पोखरालाई चाहिँ नेपालको पर्यटकीय राजधानी घोषणा गरिएको छ। त्यस्तै गरी 9 नम्बर, सुन्तलालाई कहिले राष्ट्रिय फल घोषणा गरियो? 2080 चैत 30 गते। 10 नम्बरमा रहेको छ, हाल गोरखापत्र कति भाषामा प्रकाशित हुन्छ? 43 भाषामा प्रकाशित हुन्छ। हामीले प्रत्येक दिन मिसन अफिसर 2024 अर्थात् 2081 प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले यस भिडियोमा मिसन अफिसर 2024 अर्थात् मिसन अफिसर 2081-82 का लागि सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू यसमा प्रस्तुत गर्यौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु भने नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद।